नमस्कार। नीलहरि कृत सुख सागर श्री कृष्ण चरित्र तृतीय स्कन्ध अध्याय 1 यसरी प्रस्तुति हुँदैछ। भन्छन् श्री शुकदेवजी विदुरले मैत्रेयलाई गई भेटेथे जसरी बताउँछु म त्यो संक्षेपले नै कै। अन्धाती धृतराष्ट्रले कुमतमा छोराहरूका रही पोले पाण्डवलाई लाह घरमा जहिले अधर्मी भए। बाँचे पाण्डव भाग्यले पछि ठुलो ऐश्वर्य मन गरे। बाँचे पाण्डव भाग्यले पछि ठुलो ऐश्वर्य जम्मा गरे। जाली कौरवले जुवा कपटले खेलेर पासा हरे। सारी केश खिचे सभा भवनमा ती द्रौपदीको पनि रोकेनन् धृतराष्ट्रले मनमा नै बेसै भयो लौ भनी। कष्टैले वनवासको अवधि त्यो पुरा गराए जब देव राजे भनेर पाण्डु सुतले मागे सबैले तब। गर्जे कौरव दुष्ट राजे सरलाई हामी दिँदैनौ भनी आए दूत बनेर पाण्डु सुतको श्रीकृष्ण आफै पनि। सम्झाए हितबाट यो कलहले सङ्घार होला भनी मानेनन् भवितव्य बसमा बढे झन्झन घमण्डी बनी। मानेनन् भवितव्यता बस बढे झन्झन घमण्डी बनी। फर्के कृष्णजी कोपिएर मनमा भइगो त जान्छु भनी राजा श्री धृतराष्ट्र लोभ भएले सन्तापिए ती खुनी। चिन्ता धेर हुँदा दिए विदुरले सल्लाह राम्रो अति प्रख्यातै छ सुनि त त्यो विदुरको आनन्द पार्ने मती। धर्मात्मा मतिमान युधिष्ठिरजीको सर्वस्व देव अब गर्छौ लोभ घमण्डले यदि भने संसार हौला सब। गर्छौ लोभ घमण्डले यदि भने सँगारियौला सब। फेर्छन् मुरमुरिएर सास बलले ती भीम क्रोधी बनी गर्छन् पाण्डवकै सहाय भगवान श्रीकृष्ण आफू पनि। तस्मात् त्याग कुपुत्रलाई नृपते हो दुष्ट दुर्योधन देव पाण्डवलाई राज्य कुलको कल्याण गर्न कन। यस्ता उत्तम दिव्यति विदुरका वार्ता सुनेथ्यो जब त्यो दुर्योधन क्रोधले विकल भए जागेर बोल्यो तब। दासे पुत्र बढेर हेर यसरी बोल्ने भयो दुर्मति, हाम्रो अन्न घिचेर यो नियमको गर्दैन सोझो रति। पाजे पाण्डवकै विछिट सरनी यो गर्छ जहिले पनि, घोक्र्याएर निकालिहाल अहिले जाओस् उही यो खुनी। सामुन्ने धृतराष्ट्रकै कुमतिले यस्तो र उस्तो भनी धेरै गाली गर्यो र ती विदुरजी निक्ले तुरुन्तै अनि। घुम्थे तीर्थ पवित्र क्षेत्रहरूमा उन्मत्त जस्ता बने। केही कालपछि प्रभाव फलमा पहुँचे सुने त्यो अनि। मानी कौरव पाण्डवादिहरूको भो युद्ध ठुलो अति। पृथ्वीमा जति वीर भूपति थिए सारा भए ती खती। पृथ्वीमा जति वीर भूपति थिए सारा भए ती खती, सारा भए ती खती। क्रमशः।